तर इन्ट्रेस्टिङ के छ भन्दा मार्केटमा यस्तै कम्पनीको प्राइस बढिरहेछ। फेरि फन्डामेन्टली चाहिँ यो कम्पनी झन् कमजोर हुँदै गइरहेछ। तर इन्ट्रेस्टिङ के छ, सेयर बजारमा यस्तै कम्पनी चलिरहेछ। अब यस्तो कम्पनीको फन्डामेन्टल हेरेर के गर्ने? जोशीमा फन्डामेन्टल हेरेर अब सकिन्छ त? फन्डामेन्टल हेरेर त यसलाई त 150मा नि किन्न लायकको कम्पनी होइन यो। 300-400 त धेरै माथि भयो होइन। अब यो हेरेर तपाईँले त अब यो जोशी हाइड्रो पावर त कहिले पनि किन्नुहुन्न। हेर्नु न, यसको इपिएस हेर्नु, यहाँनिर तपाईँले हेर्नुभयो भने प्रति सेयर आम्दानी 3 रुपियाँ माइनसमा छ। अनि प्रति सेयर नेटवर्थ हेर्नुहोस् न, 67 रुपिस छ, 100 रुपियाँ पनि छैन। भनेपछि उसले जुन ऋणहरू तिरिरहेछ त्यो ऋण तिर्नलाई उसले त कमाएकै छैन नाफा, सेयर होल्डरको पैसाले ऋण तिरिरहेछ क्या यहाँ। त्यही भएर नेटवर्थ माइनसमा गइसक्यो। माइनस त होइन, 100भन्दा तल जानुलाई चाहिँ हामी नेटवर्थ चाहिँ कोरोड भएको भन्छौँ, क्यापिटल कोरोड भइसकेको छ यसको होइन। 70, 30%, 30, 33% क्यापिटल कोरोड भइसक्यो। सेयर होल्डरले दिएको पैसाले ऋण तिरिरहेछ यसले। अनि यस्तो कम्पनी होइन, यस्तो कम्पनीको प्राइस मार्केटमा 300-400 पुगिरहेछ क्या। अब यस्तो कम्पनीको फन्डामेन्टल हेरेर के गर्ने भने क्या, कामै छैन नि। फन्डामेन्टल हेरेर त यसको हेर्न थाल्नुभयो भने त यो 300मा किन्ने त आँटै आउँदैन तपाईँलाई। मलाई त 100मा किन्न पनि आँट आउँदैन जोशी हाइड्रो पावर। यसको फन्डामेन्टल हेरेर मलाई 100मा किन्ने नै आँट आउँदैन जोशी हाइड्रो पावर। अब के गर्ने त? फेरि केही साथीहरू भन्छ जोशीबाटै कमाइरहेको छु भन्छ। उसले कसरी कमाएछ? उसले यो चार्ट हेरेको छ क्या, टेक्निकल गरेको छ क्या यहाँ। त्यहाँ यो यसमा अब चार्ट हेरेर के अरे तपाईँको ब्यालेन्स सिट हेरेर कामै छैन है। जोशीलाई अब तपाईँले गर्ने के, चार्ट हेर्ने। ठुला खेलाडी छिर्यो भने सँगसँगै छिर्ने, ठुला खेलाडी निस्क्यो भने सँगसँगै निस्किने है। यसले बोनसहरू केही पनि दिँदैन क्या, तपाईँ एक्सपेक्ट नगर्नुहोस् कि यसले अबको 3-4 वर्ष 5 वर्षसम्म पनि यसले बोनस दिन्छ भन्ने आश छैन। तर क्यान्डलले के बोल्छ त? क्यान्डलले ठुलो खेलाडी छिर्यो, यहाँ छिर्यो, यी भोल्युम ठुलो आयो, भोल्युम बढ्दै रहेछ, क्यान्डलहरू पनि राम्रो बनाएछ अनि छिर भाइ छिर भनेर यहाँ छिर्ने हो। अनि यहाँबाट ल है, यहाँनिर चाहिँ अब अर्को एउटा नेगेटिभ क्यान्डल बन्यो, डार्क क्लाउड कभर हो, यसलाई डार्क क्लाउड कभर भन्छ। डार्क क्लाउड कभर बन्यो है, भोल्युम पनि ठुलो आयो, अब निस्क्यो खेलाडीहरू निस्क्यो, निस्की भाइ भनेर निस्किने हो क्या। ट्रेडिङ हो कि, प्योर ट्रेडिङ हो कि, पुरै क्यान्डल हेरेर मात्र खेल।